गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म 2082 साल असोज महिनाको सिंह राशिको राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूका लागि सिंह राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदिमा के कस्तो रहेको छ समग्रमा मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्छु। यो महिना सिंह राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट दोस्रो भावमा हुनेछ, धनभावमा हुनेछ, कार्यक्षेत्रमा र सफलता मिल्नेछ, धनको वृद्धि हुनेछ, बचत राम्रो हुनेछ, सामाजिक क्षेत्रमा इज्जत र मान सम्मानको वृद्धि हुनेछ, प्रतिष्ठा बढ्नेछ, धन सम्पत्तिको सञ्चय गर्ने अवसरहरू र मानसिक स्थिति राम्रो बन्नेछ, आर्थिक दृष्टिकोणले धेरै राम्रो छ। यस अवधिमा लाभ लिन धेरै क्षेत्रबाट सकिन्छ, सङ्घर्ष गरे अनुसारको लाभको योगहरू छ। दीर्घकालीन लगानी कारोबारमा सञ्चयता अपनाउनुहोला। सरकारी काम वा उच्च अधिकारीसँगको सम्बन्ध भेटघाटले केही मुनाफा जगाउनेछ, राम्रो अवसर प्राप्ति हुनेछ। सूर्यको यस गोचरको प्रभावले विद्यार्थीहरूलाई राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यो महिना प्रेम जीवन, दाम्पत्य जीवन सम्बन्धमा उतार चढावका सम्भावनाहरू देखिएका छन्। व्यापार, व्यवसाय, पेसागत जीवन तपाईँको लागि शुभ योग बनेको छ, सन्तोषजनक योगहरू बनेका छन्, राम्रो परिणामको योगहरू बनेको छ। यो महिना तपाईँको बोलीमा अलिकति कडापन आउन सक्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। अनावश्यक वाद विवादमा नरहनुहोला, आवेगमा नआउनुहोला, कोद्रामा नआउनुहोला। अहङ्कार बढ्ने खतरा देखिएको छ। शारीरिक र तनावको बोझ बढ्न सक्छ, मन विचलित हुन सक्छ, त्यो कुरालाई विशेष ध्यान दिनुपर्ने यस सिंह राशिका व्यक्तिहरूले देखिएको छ। सिंह राशिका व्यक्तिलाई असोज महिनामा नयाँ कामहरू, नयाँ कारोबारहरू थालनी गर्नुहुन्छ, उद्योग धन्दाको थालनी गर्नुहुन्छ भने राम्रो छ। बोलीको भरमा कार्य सम्पन्न हुने र वाहन आदिबाट, घर घडेरीबाट, भूमिबाट लाभ, जोस जागर, हिम्मत बढ्ने, अनुहारमा कान्ति, मनमा शान्ति, कार्य सम्पन्न, सहजता मिल्ने र व्यापारमा व्यवसायमा औसत लाभ हुने, सजिलो अरूको विश्वास जित्न सकिने र यो महिना केही राम्रा राम्रा कर्महरू र केही नाम दाम इज्जत पनि कमाउन सकिने योगहरू बनेका छन्। यही बेला सिंह राशिका व्यक्तिलाई विभिन्न सम्झौताहरू, पुराना केही सम्झौताहरू पनि टुट्न सक्छन्, नयाँ सम्झौताहरू जोड्न सक्छन्। दिगो योजनाको लागि अगाडि बिस्तारै बढ्न सक्नुहुन्छ, अरूको लाभ लिन सक्नुहुन्छ। व्यवहारले शङ्का उब्जाए पनि सामान्य तपाईँको सुझाव र शिरोधार गर्दै कृषि, पशुपालन, चल अचल सम्पत्ति आदि, दुधजन्य पदार्थहरू आदिबाट तपाईँको राम्रै योगहरू देखिएको छ। यति बेलाको समयमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ मध्य सफलताका साथसाथै शारीरिक आरोग्यता अनुकूल रहने योगहरू देखिएका छन्। घरसाई खर्चको मात्रा बढ्ने या केही व्यवहारमा चलाउन तपाईँलाई अलिकति तनावको स्थिति हुन सक्छ। फेरि पनि लेनदेन आदि आर्थिक कारोबार कागजीको रूपमा, कानुनीको रूपमा गर्नुहोला। कता कता नोक्सानीको योगहरू बनेको छ, समाधानी अपनाउनु राम्रो हुनेछ। र यो महिनाको उत्तरदायीमा आकस्मिक यात्रा, विदेश यात्रा, स्वदेश यात्राका योगहरू, अवसरहरू देखिएका छन्। साथीभाइ इष्टमित्रको भेटघाट आउनेछ, रमाउने योग छन्। यो महिनाको पूर्वाधार खर्च मात्र बढेर गए पनि उत्तरदायीमा धन आगमनको सफलताका।